नमस्कार, म प्रकाश लकान्द्री, इक्यान पूर्वाञ्चल शाखाको अध्यक्ष। र इक्यान पूर्वाञ्चल शाखाले चाहिँ तेस्रो एजुकेसनल मेला, नेपाल शैक्षिक परामर्शले तेस्रो शैक्षिक मेला यही भाद्र 22, 23 र 24 गते गर्दैछ। र आज 23 गते दोस्रो दिन चाहिँ धरानको होटल गजुर प्यालेसमा गरिरहेको छ। आज विभिन्न कलेजका प्रतिनिधिहरू, नेपालकै रहेका कलेजहरू, युनिभर्सिटीहरू र विदेशमा रहेका र बाहिर रहेका विभिन्न कलेज युनिभर्सिटीहरू आएर चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई भेटेर उहाँहरूको काउन्सिलिङ, उहाँहरूको एकाडेमिक, उहाँको भिजा गाइडेन्स लगायतका विविध कुराहरूको बारेमा परामर्श दिने र लगायत अन्य धेरै कुराहरूको बारेमा चाहिँ जानकारी दिने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदा आज धेरैभन्दा धेरै विद्यार्थीहरू उत्साहजनक रूपमा विद्यार्थीहरूको उपस्थिति रहेको हामीले देखेका छौँ, बुझिरहेका छौँ र प्रत्यक्ष तपाईँहरूले देखि पनि राख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि यो अर्थमा हामीले पूर्वाञ्चलमा पूर्वाञ्चल शाखाले जुन उद्देश्यले खोलेका थियौँ, पूर्वाञ्चलका विद्यार्थी भाइ बहिनीहरू जो मुख्य सहरमा धरान, इटहरी, विराटनगरमा विद्यार्थी भाइ बहिनीहरूलाई पढाइको लागि, शैक्षिक क्षेत्रको लागि कस्ता कस्ता कुराहरू चाहिँ हामीले भन्नुपर्छ, सिकाउनुपर्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ यो विद्यार्थीहरूले धेरैभन्दा धेरै फाइदा लिइरहनु भएको छ, लिइराख्नु भएको छ र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू गरेर यो क्षेत्रलाई, यो एरियालाई चाहिँ अझ शैक्षिक क्षेत्रमा एउटा हब बनाउने कुरामा पनि थप अगाडि पुग्नेछौँ भन्ने विश्वास पनि हामीले लिएका छौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलि अन्तिम दिन पनि हाम्रो विराटनगरको होटल नमस्कारमा रहेको छ। त्यहाँ चाहिँ क्लोजिङ सेरोमनी पनि सहित हामी यो भव्य कार्यक्रम भोलि समापन गर्नेछौँ। र आज पनि हामी बेलुका आज धरानको होटल गजुरमा बेलुका 5 बजेसम्म रहनेछौँ। त्यतिन्जेलसम्मको लागि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आएर आफ्नो धेरै कुराहरू नलेज लिएर, धेरै एजुकेसन सेक्टरका कुराहरू बुझेर तपाईँहरूले धेरै बेनिफिट लिनुहुनेछ भन्ने अपेक्षा गरिराखेका छौँ। हस्, thank you.
हस्, नमस्कार। म रोशन निरौला, इक्यान पूर्वाञ्चल निवर्तमान अध्यक्ष। आज हामी यस मेलामा आएका छौँ। यो जुन मेला हामीले यो धरान, इटहरी, विराटनगर होइन, तिन ठाउँ जुन हामीले गर्दा गइरहेका छौँ, यसको मेन उद्देश्य त पहिलो कुरो त के छ भने हामी धरानवासीलाई धन्यवाद दिन चाहन्छौँ कि यहाँ उत्कृष्ट प्रदर्शनीका साथ उपस्थिति पनि रहेको छ भाइ बहिनीहरूको। यहाँ पहिलोचोटि इक्यानले पहिलोचोटि यो इक्यान शैक्षिक मेला लगाएको हो धरानमा। र योभन्दा विगतका दिनमा बिर्तामोड लगायत विराटनगरमा धेरैचोटि धेरै पटक भइसकेको छ। यो मेला लगाउने हाम्रो उद्देश्य चाहिँ कस्तो हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू जति पनि भनौँ न पढाइको सिलसिलामा आफ्नो उच्च शिक्षा हासिल गर्ने सिलसिलामा जानकारी लिनलाई एउटा प्लेटफर्म क्रिएट गरेको हो, जहाँबाट चाहिँ हाम्रा देशमा रहेका अथवा विदेशमा रहेका कलेजेस, विश्वविद्यालयहरूको बारेमा, आफ्नो पढाइको रुचिको बारेमा सम्पूर्ण ज्ञान उनीहरूले लिन मिलोस् भनेर हामीले यो मेला राखेको हो। र सँगसँगै हाम्रो एउटा जुन इक्यान भनेको नेपाल शैक्षिक परामर्श सङ्घ, जसलाई हामी सर्ट फर्ममा इक्यान भन्छौँ, यसको शाखा पूर्वाञ्चलमा रहेको हुनाले यो पेरिफेरीमा, यो पूर्वाञ्चलको पेरिफेरीमा चाहिँ यस मेलाले हामीलाई पनि एउटा एक्जिस्टिङ देखाउन सक्छ र हामी यसमा आबद्ध भएका जति पनि कन्सल्टेन्सी चलाउने व्यवसायीहरू छौँ, उनीहरूको लागि पनि आफ्नो भनौँ न प्रवर्धनको लागि, आफ्नो व्यवसाय प्रवर्धनको लागि चाहिँ हामीले यो मेलाको आयोजना गरेको हो। र सर्वप्रथम यसमा मैले एउटा कुरा के भन्न चाहेँ भने यस मेलाले गर्दाखेरि चाहिँ एउटा विद्यार्थी भाइ बहिनीहरू अहिले जुन +2 ग्रेजुएट हुनुभएको छ, उनीहरूलाई भोलिको दिनमा आफूले के विषय लिएर पढ्ने, कहाँ पढ्ने भन्ने कुरोहरू चाहिँ पूर्ण रूपमा जानकार होस् भन्ने हामी चाहन्छौँ। र कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढ्न खोजेका विषयवस्तुलाई चाहिँ नजानिकन, नथाहा पाइकन अथवा अगाडि बढ्दाखेरि चाहिँ त्यो जोखिमपूर्ण हुनसक्छ। त्यसले गर्दाखेरि यो मेलाले चाहिँ अवश्य रूपमा चाहिँ उनीहरूलाई एउटा ठुलो मद्दत पुर्याउनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
यो काठमाडौँमा तपाईँको पाउने सुविधाहरू यहीँनिरै सबै कुराहरू त्यस्तो हो।
विद्यार्थीलाई काठमाडौँ जानुपर्ने अवस्था हुँदैन होइन?
काठमाडौँ जानुपर्ने अवस्था चाहिँ विगतका दिनमा थिए, तर आजको दिनमा चाहिँ यो अवस्था छैन, किनभने यहाँ हरेक कुराको व्यवस्थापन छ।
के छ? हजुर
जस्तो परामर्श दिने व्यवसायीहरू पनि हामी छौँ, सँगसँगै जस्तो अरू सपोर्ट गर्नलाई जुन पूर्व तयारी गर्नुपर्ने हुन्छ एउटा भाइ बहिनीहरूले पढ्न जानलाई भनेपछि, जस्तो ब्रिटिस काउन्सिलको आइएल्स होस् या पिटियु होस् या अरू पनि जस्तो जापानिज ल्याङ्ग्वेजका कोर्सेसहरूका टेस्ट एक्जाम्सहरू हुन्, यी सबै हाम्रा ठाउँमा जस्तो विराटनगरमा, बिर्तामोडमा, इटरीमा सञ्चालन भइरहेको छ। त्यसले गर्दाखेरि अब पहिले जस्तो विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ काठमाडौँ नै दौडिराख्नु पर्ने चाहिँ अवस्था छैन।
एकछिन एकछिन।
प्रिन्सिपल Raju Kattel, principal, Kantipur city college, Putalisadak, Kathmandu.
हजुर, फेरि के कहाँको principal? Kantipur.
हामी कान्तिपुर सिटी कलेजमा हामीसँग भएका प्रोग्रामहरूको बारेमा एउटा जानकारी गराउने उद्देश्यले धरानसम्म आइपुगेका छौँ। योभन्दा अगाडि पनि धरानका धेरै विद्यार्थीहरू हामीसँग पढिरहेका छन् र अझ बढी विद्यार्थीहरूलाई एउटा थाहा होस् हामीसँग यस्ता यस्ता प्रोग्राम छन्। हामीसँग चाहिँ इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ पढाउँछौँ, कम्प्युटर इन्जिनियरिङ पढाउँछौँ, BCA, BIT, BBA अनि post graduate diploma in computer application PGDCA 1 इयरको programme, अनि मास्टर्समा MCA र जर्नलिजममा मास्टर्स MA, MCJ जस्ता प्रोग्रामहरू पढाएको छौँ। 23 वर्षदेखि पूर्वाञ्चल युनिभर्सिटीसँग एफिलिएसन लिएर विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ र हाम्रो विद्यार्थीहरू विश्वको कुनै पनि कुनामा गएर दक्ष जनशक्ति इन्जिनियर, IT प्राविधिक फिल्डमा एकदम राम्रो काम गरिरहेको छन् र धरानबाट अझ बढी विद्यार्थीहरूले चाहिँ एउटा अपर्च्युनिटी पाओस् र हाम्रो बारेमा जानोस् भनेर चाहिँ हामी एक्जिबिसनमा भाग लिएका छौँ। धन्यवाद।
सर ठिक छ सर। सर त्यही त, यो राम्ररी मैले लिएँ कि अहिले नयाँ त्यस नयाँ केही आएको छ भन्ने सुनियो होइन? के आएको छ सर यसमा अहिले? सरले अलिकति ब्रिफिङ्स गरिदिनु भयो।
अब यो एउटा फेयर एउटा विद्यार्थीको लागि एउटा चोइसको लागि हो। विशेष गरी विद्यार्थीहरूले के पढ्ने, आफूले पढेका एकाडेमिक एक्सपिरियन्स गर्नको लागि चाहिँ कहाँ जाने, कसरी गर्ने, नेपालमै छ कि छैन, अथवा त्यो प्राप्त गर्नलाई विदेश जानुपर्ने हो कि, यो एउटा जमघट गर्ने एउटा जुन अवसर जुटाएको छ इक्यान परिवारलाई चाहिँ हाम्रो कलेजको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
साथसाथै साइन्स फ्याकल्टीबाट हामीसँग सिएसआइटी प्रोग्राम पनि छ।
कस्तो लाग्छ तपाईँहरूलाई? यो लगिरहेको।
अब अहिले हालसाल चाहिँ अब एक हप्तासम्म स्टार्ट गर्नुभयो भने अप्रिल इन्टेकलाई नै भ्याउनुहुन्छ। अप्रिल इन्टेक भनेको जापानको सबैभन्दा राम्रो इन्टेक हो। उहाँ न्यू क्लासेस हुन्छ क्या अप्रिल इन्टेकमा, धेरै स्टुडेन्ट आउने चान्स हुन्छ। हाम्रो अप्रिल इन्टेकको इन्टरभ्यू हुँदैछ। हिजोको हिजो इन्टरभ्यूमा उयसको लागि टोकियोको लागि 10जना केटी पुग्छ क्या नर्सिङ केयरको लागि। अनि एक वर्ष इन्टरभ्यू भयो क्या त्यसको। कुन ठाउँलाई राम्रो हुन्छ जापानको टोकियो भयो, अनि ओसाका भयो होइन, अनि टोकियो, अनि सबै राम्रै छ किनभने उहाँले चाहिँ
ल।
ल नमस्ते, मेरो नाम खुसी विश्वकर्मा अनि करेन्टली यहाँनिर भिजिट गर्न आएको।
हजुर।
अनि एकदम रमाइलो एबाउट एब्रोडको बारेमा धेरै कुरा बुझ्यो, आइएल्ट्सको बारेमा, टाइम डेट्सको बारेमा सबै कुरा राम्ररी बुझ्यो।
हजुर। हजुर।
अनि thank you हामीलाई इन्भाइट गर्नुभएको लागि।
हुन्छ, हजुर।
नमस्ते, मेरो नाम चाहिँ सारा रोका। अनि हामी चाहिँ यहाँ कलेजबाट भिजिटको लागि आएको थियौँ। हजुरहरूले चाहिँ यहाँनिर एब्रोडको लागि कुन कन्ट्री पढ्न चाहनुहुन्छ, कस्तो पढ्न चाहनुहुन्छ, त्यो सबै आएर तपाईँहरूले यहाँ बुझ्न सक्नुहुन्छ। Thank you.
हजुर।
नमस्ते, मेरो
नाम चाहिँ आशमाया राई, अनि अहिले चाहिँ म ब्याचलर्स फर्स्ट इयरमा पढिरहेको छु। र आज यो एजुकेसनल फेयरमा धेरै कुरा बुझ्यो र अब कन्सल्टेन्सी गई गई धाई धाई बुझ्नुभन्दा त सबैजना यहीँ भेटियो र एकै ठाउँमा कुराहरू बुझ्यो र अब अब्रोड जाने गर्दाखेरि के रिक्वायरमेन्ट रहेछ त्यो सबै बुझ्यो। त्यसैले खुसी लाग्यो यहाँ आएकोमा। Thank you.